एकतन्त्रीय शासन हुँदैन, बहुदलीय शासन हुनुपर्छ भन्ने कुरा हामीले त्यस बेला दिमागमा पसिसकेको थियो। अनि त्यस विषयमा हामीले कार्टुन बनाउँथ्यौँ। बिहान उठेर हेर्दाखेरि ए मान्छेहरू गुचमुच हेरेर हाँसेर हेर्दाखेरि यस्तो आनन्द लाग्थ्यो मलाई। के गर्यो, के लेखेको, बस त्यसै भने कार्यालय समयमा कार्यालयमा बसेर कार्यालयकै कागजमा व्यवस्था विरोधी कार्टुनहरू लेखिरहेकोमा तपाईँले के कारवाही किन नगर्ने? कार्टुन बनाउने सजिलो छैन। ए कस्तो रहेछ भ्रष्टाचार पनि पहाड रहेछ के भनेर। कार्टुन भनेको एकदम महत्त्वपूर्ण एउटा पत्रिकाको ब्युटी हो त्यो।
नमस्कार। कार्टुनका कुराको यो अङ्कमा हामी वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठसँग कार्टुनका कुरा सुन्नेछौँ। तपाईँहरू छक्क पर्नुभयो होला। मदनकृष्ण श्रेष्ठ भन्नासाथ एकजना कुशल अभिनेता, गायक, लेखक, अझ विशेष गरी हास्य कलाकारको रूपमा मात्र चिनिएका उहाँसँग कार्टुनको के नै सम्बन्ध छ र भन्ने लाग्यो होला तपाईँहरूलाई। सम्बन्ध छ। तपाईँहरूलाई सुन्दा अचम्म लाग्न सक्छ। एक समयमा उहाँले कार्टुन पनि बनाउनु भएको थियो, त्यो पनि निरङ्कुश शासकीय व्यवस्था भएको त्यस्तो बेलामा। त्यो बेलामा राजनीतिक व्यङ्ग्य गरेर कार्टुन बनाउनु भनेको एकदमै जोखिमपूर्ण काम थियो। हुन त त्यही शासकीय व्यवस्था भएको बेलामै मदन दाइले राजनीतिक व्यङ्ग्यले भरिपूर्ण 101 प्रहसनहरू गर्नुहुन्थ्यो। यहाँनिर मैले अर्का वरिष्ठ कलाकार हरिवंश आचार्यको पनि नाम लिनै पर्छ। मदन दाई र हरिदाईको जोडीले त्यो प्रतिकूल शासकीय व्यवस्थामा पनि अनेक जोखिम उठाएर नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर हामीले गर्नै पर्छ। अनि त्यो बेलामा उहाँहरूले मोल्नुभएका जोखिमका गाथाहरू हामीले अहिले पनि बेला बेलामा सुन्न पाइरहेकै हुन्छौँ। तर ती त भयो प्रहसनका कुरा। अब त्यस्तै जोखिमपूर्ण समयमा मदन दाइले कार्टुन पनि बनाउनु भएकोले उहाँसँग एकछिन यसो कार्टुनका कुरा पनि गर्न मन लाग्यो। यस्ता पुराना कुराहरूले पुराना पुस्तालाई नोस्टाल्जिक त बनाउँछ नै, साथै नयाँ पुस्तालाई पनि यसले रोमाञ्चक तुल्याउँछ। नयाँ पुस्तालाई कतिपय त्यस्ता कुराहरू त डन्टे कथा जस्तो पनि लाग्छ होला सायद, यस्तो पनि होला र भन्ने पनि लाग्ला। होला र होइन, हो नै भन्ने कुरा स्थापित गर्न पनि हामीले यस्ता कुराहरूको अर्काइभिङ चाहिँ गर्नुपर्ने हुन्छ। यस्ता कुराहरूको अर्काइभिङ होस् भन्ने उद्देश्यले नै मैले यो कार्टुनका कुरा श्रृङ्खला सुरु गरेको हुँ। यसको बारेमा मैले डिटेलमा कार्टुनका कुराको पहिलो अङ्कमा पनि भनि नै सकेको छु। त्यो अङ्कमा मैले पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग कार्टुनका कुरा गरेको थिएँ। यहाँनिर पनि तपाईँलाई लाग्न सक्छ, पूर्व मन्त्रीसँग किन कार्टुनका कुरा? रमाइलो कुरा, एकताका उहाँले पनि कार्टुन बनाउनु भएको थियो। उहाँसँग पनि धेरै नै रोचक र रमाइलो कुराकानी भएको थियो। तपाईँहरूले हेर्नु भएको छैन भने एकपटक हेर्नुहोला। माथि आई आइकनमा मैले त्यसको लिङ्क पनि राखेको छु। अब फर्कौँ मदन दाइतिर।
उमेरले 7 दशक पार गर्नुभएका उहाँ राम्ररी चित्रकारिता गर्न छोड्नु भएको पनि 4 दशकभन्दा बढी भइसक्यो। 4 दशकभन्दा बढी समय भइसक्दा पनि हिजो भर्खरै उहाँसँग भेट हुँदा उहाँले आफ्नो किताब महको ममा मलाई हस्ताक्षर दिने क्रममा एउटा कार्टुन चित्र पनि बनाइदिनु भयो। यो देखेर मलाई साह्रै खुसी पनि लाग्यो। मलाई के पनि लाग्यो भन्दाखेरि उहाँमा चाहिँ अहिलेसम्म पनि चित्रकलाप्रतिको हुतहुती चाहिँ बाँकी नै रहेछ। कार्टुन भनेको पनि चित्रकै माध्यमबाट आफ्नो विचार व्यक्त गर्ने विधा हो। चित्रकारितामा राम्रो दखल नभइकन त कार्टुन बनाउन असम्भव जस्तै हुन्छ। त्यसकारण मैले सुरुमै उहाँलाई सोधेँ, तपाईँलाई चित्रकारिताप्रति रुचि कसरी जाग्यो र कसरी सिक्नुभयो?
म पहिला पहिला बच्चा बेलामा चित्र बनाउनुमा व्यस्त हुन्थेँ, बिर्सिरहेको अहिले अबिनजी आउनुभएर सम्झाइदिनु भयो। बच्चा बेलामा म जितपुर फेदीमा हाम्रो गाउँमा, त्योभन्दा माथि ओखरपुवा भन्ने थियो। हाम्रो जितपुर फेदीबाट आधा घन्टा उकालो चढेपछि पाँच माने आउँछ, पाँच मानेबाट आधा घन्टा हिँडेपछि ओखरपुवाको गाउँ आउँछ, ओखरपुवा गाविस आउँछ। त्यहाँ एकजना राम दाई भन्ने हुनुहुन्थ्यो, राम मानन्धर दाई भन्ने, उहाँले पशुपतिको फोटो, स्वयम्भूको फोटो, बुद्धको फोटो यस्तो लेखेर आएर उहाँले लेखेको हाम्रो कोठामा राखेको थियो कि यो कसले लेखेको भन्दाखेरि राम दाईले लेखेको नि, ए हो र, ओ कस्तो राम्रो लेखेको भने त्यो मलाई लेख्न मन लाग्थ्यो। उहाँ बितिसक्नुभयो अस्ति नै, म त्यो लेख्न मन लाग्थ्यो। अनि म पनि यसो यसो कोर्थेँ, कोरिरहन्थेँ। चित्र कोर्दाखेरि यसो अनि रङ पनि वाटर कलर पनि गर्थेँ। वाटर कलर गर्दाखेरि रमाइलो लाग्थ्यो। पहिले एउटा रङ लायो, पहिले चित्र लेख्यो, चित्र लेखेर रमाइलो लाग्छ, अनि रङ एउटा रङ लायो, फेरि अर्को रङ लायो, अर्को रङ लायो, झन् राम्रो। राति 2 बजीसम्म नसुतेको लेखिराख्थेँ म, त्यो रमाइलो लागेर। त्यो बानी थियो बच्चा बेलामा। अनि पहिला स्कुलमा पढ्दाखेरि पनि आर्टको क्लास लिन्थेँ म, त्यो ड्रइङको क्लासहरू लिन्थेँ, त्यहाँ पनि गर्थेँ।
यो त भयो चित्रकारिताका कुरा। अब लागौँ कार्टुनकै कुरातिर। कार्टुन भनेपछि त्यहाँ चित्र मात्रैले पुग्दैन, त्यहाँ विषयवस्तु पनि हुनु पर्यो, त्यहाँ विचार पनि हुनु पर्यो, अझ त्यहाँ व्यङ्ग्य पनि हुनु पर्यो। तर सुरुवाती कालमा उहाँले व्यङ्ग्य प्रधान कार्टुन भन्दा पनि कार्टुन शैलीमा विषय प्रधान चित्रहरू बनाउन थाल्नुभयो। 5 दशकभन्दा अघि उहाँले बनाउनु भएका ती चित्रहरूको बारेमा उहाँबाटै सुन्नेछौँ। र 36 सालमा मुलुकमा सुधारिएको पञ्चायती व्यवस्था लागू गर्ने कि बहुदलीय व्यवस्था लागू गर्ने भन्ने विषयमा जनमत सङ्ग्रह गर्ने घोषणा भयो। त्यसपछि मुलुकभर राजनीतिक गतिविधिहरूको लहरै चल्न थाल्यो। त्यसबाट उहाँ मात्रै कहाँ अछुतो रहन सक्नुहुन्थ्यो र। त्यसपछि उहाँले बहुदलीय व्यवस्थाको पक्षमा राजनीतिक व्यङ्ग्यसहितका कार्टुनहरू पनि बनाउन थाल्नुभयो। त्यो बारेमा पनि अलिक विस्तृत रूपमा उहाँबाटै सुन।
सञ्चय कोषमा जागिर खाएपछि सञ्चय कोषमा 29 सालमा दशक मनाएको थियो कि डिकेट उसो मनाउँदाखेरि त्यहाँ कार्यक्रम पनि गरेको, अनि कार्टुन पनि लेखेको मैले, कार्टुन सर लेखेर कार्टुन भनेर व्यङ्ग्यात्मक कार्टुन होइन कि स्टोरी, सञ्चय कोषको हिस्ट्री विषयमा पहिला चन्द्र शमशेरको पालामा त्यो स्थापना भएको, सैनिक द्रव्य कोष भनेर पहिला स्थापना भएको। त्योभन्दा अगाडि जागिर खान्थ्यो खान्थ्यो खान्थ्यो, जागिर सिधेपछि पैसा छैन, भङ्ग भएर घर रीति घर हात घर जानुपर्ने त्यस्तो हुन्थ्यो। अनि त्यो भएन भनेर अनि सञ्चय कोष सैनिक द्रव्य कोष भनेर पहिला सुरु गर्यो 1900 सालमा होइन। अनि त्यसैलाई अनि कर्मचारी सञ्चय कोष भनेर पछि सञ्चय कोष भनेर नामकरण गरेर कर्मचारीहरूको पनि पैसा कट्टी हुन थालेको थियो।
त्यही कुरालाई मैले बिस्तारै चित्रहरू बनाएर डायलग राखेर त्यो के भन्छ त्यो डायलगलाई के भन्छ डायलग सबै सामान यसो यसो राखेर त्यो चुचो राखेर बेलुन राखेर बेलुन राखेर बेलुनमा डायलग राखेर लेखेर कथा लेखेको थिएँ। अनि त्यसपछि 36 सालमा त्यसपछि आर्ट फिल्डमा लाग्यो। आर्ट फिल्डमा लागेपछि अनि यता 36 सालमा जनमत सङ्ग्रहको टाइम थियो। जनमत सङ्ग्रहको टाइममा हामी बहुदलीय पक्ष हुनुपर्छ भन्ने, एकतन्त्रीय शासन हुँदैन बहुदलीय शासन हुनुपर्छ भन्ने कुरा हामीले त्यति बेला दिमागमा परिसकेको थियो। अनि त्यस विषयमा हामीले कार्टुन बनाएको थिएँ। कार्टुन बनाएर अफिसमा कृषिमा जारी खाइरहेको थिएँ। त्यो बेला कृषिमा कार्टुन लेखेँ, ठुलो त्यो आर्ट पेपर हुन्थ्यो, कार्टुन लेखेँ। त्यहाँ महाबौद्धको गणेश स्थानको यतातिर एउटा घरको भित्ता खाली हुन्थ्यो, त्यहाँ भित्तामा गएर टाँस्न लाउने। त्यो साथीहरूले बेलुका राति गएर टाँस्न लान्थ्यो, दिउँसो त पुलिसले समातेर लान्छ, राति टाँस्न लान्थ्यो। अनि बिहान उठेर हेर्दाखेरि ए मान्छेहरू गुचमुच हेरेर हाँसेर हेरेको थिएँ, यस्तो आनन्द लाग्थ्यो मलाई, आनन्द लाग्थ्यो।
त्यति बेलाको प्रशासनले बहुदलीय व्यवस्थाको पक्षमा बोल्नु लेख्नु भनेको राज्य विरोधी अपराधै गरेको जस्तै ठान्थ्यो। त्यसकारण आम जनताले बहुदलीय व्यवस्थाको पक्षमा बोल्नु भनेको निकै जोखिमपूर्ण हुन्थ्यो। झन् त्यस बेलामा सरकारी कर्मचारीहरूलाई त अझ बढी जोखिमपूर्ण हुने नै भयो। मदन दाई त्यति बेला कृषि सूचना शाखामा कार्यरत हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सोधेँ, सरकारी कर्मचारी भएर व्यवस्थाकै विरोधमा कार्टुन बनाउँदा त्यस्तो केही प्रशासनिक कारवाही पनि भोग्नु परेको थियो कि?
प्रशासनिक कारवाही के भने सन्जय त्यो कृषिमा जागिर खाँदाखेरि त्यो बसले देखाएपछि लेखेर पछाडिबाट देखेर स्पष्टीकरण चाहिँ माफी माग्नु परेको थियो। कार्टुन लेखेको बेलामा कुरो लेखिरहेको थिएँ, यसो हेरेको हाम्रो बसले हेरिरह्यो, अफिसको हाकिमले बसले हेरेर के गर्यो के लेखेको, बस त्यसै भने अल्ल्याङ गऱ्यौँ। पछि त स्पष्टीकरण आयो, कार्यालय समयमा कार्यालयमा बसेर कार्यालय समयमा कार्यालयमा बसेर कार्यालयकै कागजमा व्यवस्था विरोधी कार्टुनहरू लेखिरहेकोमा तपाईँले के कारवाही किन नगर्ने, 3 दिनभित्र जवाफ दिनुहोस्। अब त्यो जागिर खाएर जागिर जाला भने यस्तो पिर थियो। त्यहाँ अब केही उपाय नै छैन, त्यहाँ ढाँट्ने साट्ने कुरा कथा बनाउने चान्सै थिएन। रेड ह्यान्ड पक्रेर हामीले सोच लेखिरहेको बेलामा ठ्याक्कै देखेर पछाडि हेरिरहेको हामी देखिँदैन क्या। अब माफी अब एकपल्टलाई अबदेखि गर्दिनँ माफी मागेर लेखिदिएको छु मैले स्पष्टीकरण जवाफ, क्षमा माफी चाहन्छु अबदेखि यस्तो लेख्दिनँ भनेर। म त जागिर जान्थेँ त्यो बेलामा।
त्यसपछि कार्टुन लेख्न छोड्नु भयो कि?
अनि लेखिन्थ्यो अफिसमा नबसेको बाहिर बाहिर लेखिन्थ्यो, त्यो पनि अफिसकै कागज लिएर लगिन्थ्यो। फेरि ठुलो कागज छैन किन्न सकिँदैन थियो,
यति कुरा भइसकेपछि मैले उहाँलाई के सोधेँ भने, तपाईँले कार्टुन बनाउनु हुँदाको समयदेखि अहिलेसम्म आइपुग्दा मुलुकमा धेरै नै परिवर्तनहरू भए, धेरै तन्त्रहरू आए, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रदेखि लिएर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म व्यवस्थामा यति धेरै परिवर्तन आइसके पनि अवस्था यस्तै छ जुन तपाईँ हामीले भोगि नै रहेका छौँ। विकृति विसङ्गतिहरूको अवस्था पनि कहाली लाग्दो नै छ। अनि मैले उहाँलाई सोधेँ, यदि तपाईँले अहिले पनि कार्टुन बनाउनु परेको भए कस्तो खालको कार्टुन बनाउनुहुन्थ्यो?
कोही दिमागले काम गरेको छैन अहिले त। त्यो सोचेकै छैन, सोच्यो भने केही लेखिएला, सोचेकै छैन कार्टुन बनाउनुतिर। सोच्नुपर्छ, कार्टुन बनाउनु सजिलो छैन, त्यो छैन। तपाईँहरूको कार्टुन हेर्छु, थोरै अक्षरमा धेरै कुरा व्यक्त हुने खालको, त्यस्तो मैले गरेको छैन।
कार्टुनहरू चाहिँ हेर्ने गर्नुहुन्छ?
कार्टुन त हेर्छु एकदम रमाइलो लाग्छ, कार्टुन त जहिले पनि हेर्छु प्रायः। कार्टुन यति हेर्छ कि लाल पूजा टेलिफिल्ममा कार्टुनको सिनै राखेको छ एउटा हरिवंश, ए कस्तो रहेछ भ्रष्टाचारको पनि पहाड रहेछ के भनेर।
अन्तिममा मैले उहाँलाई सोधेँ, अब तपाईँ त हास्य व्यङ्ग्य क्षेत्रमै हुनुहुन्छ, कार्टुनमा पनि हास्य व्यङ्ग्यलाई नै प्रमुखता दिइएको हुन्छ, अब एकजना हास्य व्यङ्ग्यकारको नजरबाट अहिलेका नेपाली कार्टुनलाई समीक्षा गर्नु पर्यो भने तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
कार्टुन भनेको एकदम महत्त्वपूर्ण एउटा पत्रिकाको ब्युटी हो त्यो। पत्रिकाको ब्युटी, त्यसले चाहिँ एट्र्याक्सन हुन्छ। त्यो कार्टुन हेर्नको लागि नै मान्छेले पत्रिका किन्ने हुन्छन् होइन। कार्टुनमा त्यो जस्तो पत्रिकाले सम्पादकीय दिन्छ नि, सम्पादकीय दिँदाखेरि त्यसको पत्रिकाको मुटु हो नि त्यो होइन, मेन भनाइ हो। त्यस्तै कार्टुनमा पनि त्यो पनि एउटा सम्पादकीय जस्तै हो त्यो, सानो चित्रमा आउने, त्यसको प्रभाव एकदम प्रभावकारी हुन्छ त्यो एकदमै।
हस्, उहाँसँगका कार्टुनका कुरा यहीँ टुङ्ग्याएँ। कुराकानीको लागि समय दिनुभएकोमा आदरणीय मदनकृष्ण श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद छ र अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा हामी फेरि भेट्ने नै छौँ, हेर्दै गर्नुहोला कार्टुनका कुरा। हस्, नमस्कार।